नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यो देश समृद्ध हुन नसक्नुको अनेकौं कारण र तिनीहरूको समाधानबारे हामी निरन्तर केन्द्रित गरिरहेका छौँ र आम मानिसहरूले भनेका छन् देश समृद्ध हुन नसक्नुको मुख्य कारण राजनीति नै हो। तर पनि आआफ्नो क्षेत्रबाट आम मानिसहरू समृद्धिको परिकल्पना गरिरहेका छन्। आज उद्योगी व्यवसायीहरूको आवाज हामी प्रस्तुत गर्नेछौँ। करिब 9 खर्ब भन्दा बढी बजेट घाटा हामीले बेहोरिरहेका छौँ र आयातमुखी अर्थतन्त्रमा देश अगाडि बढिरहेको छ। यस्तो अवस्थामा देशलाई समृद्ध बनाउन के गर्न सकिन्छ? आम उद्योगी व्यवसायी र यस क्षेत्रका जानकारहरू के भन्छन्? उनीहरूको आवाज अबको क्रममा।
व्यापारको अपार सम्भावना भएको मुलुक व्यापार नै गर्न नसकेर थला पर्ने अवस्थामा आइपुगेको छ। उत्पादनमूलक उद्योग धन्दाहरू धमाधम बन्द हुँदै जाँदा देशको औद्योगिक वातावरण मात्रै होइन कि समग्र मुलुक नै धराशायी हुने अवस्थामा पुगेको छ। आयातमुखी अर्थतन्त्रको कारण देश नै धरापमा पर्ने खतरा बढिरहेको छ। वार्षिक 9 देखि 10 खर्ब रुपैयाँ बराबरको आयात गरेर मात्रै हामीले 1 खर्ब बराबरको निर्यात गर्छौं, जुन नेपालका लागि निकै टिठ लाग्दो तथ्याङ्क हो। झन्डै बजेटको हाराहारीमा हामी सामान आयात गरेर निरन्तर देशलाई खोक्रो बनाइरहेका छौं र देश निरन्तर कमजोर बन्दै गइरहेको छ। कृषि प्रधान देश भनेर गर्व गर्ने हामी कृषिजन्य सामग्री नै धेरै आयात गरिरहेका छौं। पेट्रोलियम पदार्थ, इलेक्ट्रोनिक सामग्रीको आयात थियो नै थियो। देश आत्मनिर्भर रहन सक्ने खाद्यान्न, माछा मासु, दुध, फलफूल, तरकारी, खानेतेलदेखि हर कुरामा विदेशी मुलुकबाट ल्याएर हामी निरन्तर कमजोर कमजोर बन्दै गइरहेका छौं। उत्पादनमूलक उद्योगहरू नहुनु, निर्यात गर्ने वस्तुहरू निरन्तर कम हुँदै जानुले देशको समग्र अर्थतन्त्र नै धराशायी हुने हो कि भन्ने चिन्ताले अहिले धेरै मानिसलाई सताइरहेको छ। आखिर किन देशले उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहन गर्न सकेन अनि किन नेपालका उद्योगी व्यवसायीहरू निरन्तर कमजोर हुँदै गइरहेका छन्, यो एक गम्भीर खोजीको विषय हो। आफै आत्मनिर्भर हुन सक्ने उद्योग धन्दा पनि सञ्चालन नगरेर हामी किन सुविधा भोगी मात्रै भइरहेका छौँ अनि के कारण हाम्रा उद्योग व्यवसायहरूले निर्यातमुखी व्यापार गर्न सकिरहेका छैनन्? हामीले यही देशमा रगत पसिना बगाएर उद्योग धन्दा चलाइरहेकाहरूसँग यस्तो प्रश्न गरेका थियौँ र उनीहरूको प्रत्युत्तर यस्तो छ।
एकदमै छिटो सरकारले चाहिँ अलि तीव्र गतिले गर्ने हो भने चाहिँ एकदमै भाइब्रेन्ट कन्ट्री हो अहिले इन्भेस्टमेन्टको लागि नेपाल, होइन। त्यसले गर्दाखेरि चाहिँ अनि पोलिसीको कुरा गर्दा पनि धेरै पोलिसीहरू चाहिँ अहिले अमेन्ड भएर आइसकेको छ, होइन, र अरू नयाँ पोलिसिसहरू पनि आउने क्रममा छ र विदेशीहरूले पनि अहिले चाहिँ नेपालमा चाहिँ इन्भेस्टमेन्ट गरौँ भन्ने इच्छुक भइरहेको छ र नेपालकै उद्योगपतिहरूले पनि अब आफ्नो लगानीलाई विस्तार गर्ने चाहिँ एक किसिमको चाहिँ समय आएको छ। तर पनि अझ जति तीव्र गतिले चाहिँ राज्यले गर्नुपर्ने अलि स्लो नै देखिरहेको छ र अहिले सबभन्दा ठुलो बाधक देखेको मैले इन्फ्रास्ट्रक्चर हाम्रो देशको देखिरहेको छु कि बाटोघाटो र कनेक्टिभिटी।
आर्थिक क्षेत्रकै कुरा गर्दा सम्भावना भइकन पनि सोचे जस्तो गति लिन सकेको छैन नेपालले। नेपाल बढी वस्तु आयात र कम निर्यात गर्ने देश हो, जसले गर्दा देश विकास नहुनुमा त्यसको प्रभाव छ। तर भएका सम्भावनाका क्षेत्रहरूबाट हामीले किन देश बनाउन सकेनौँ, यो महत्त्वपूर्ण पाटो हो। खास गरी दोस्रो जनआन्दोलनपछि समाजका हरेक क्षेत्रमा भएको राजनीतिकरणको विकृति यस क्षेत्रमा पनि भित्रियो, जसका कारण नेपालमा औद्योगिक क्षेत्रले फड्को मार्न सकेन भन्नेहरूको जमात पनि ठुलै छ यहाँ।
राष्ट्रिय विकासको मूल प्रवाहमा यो व्यापारलाई जोड्न नसक्नु त्यो नै सबभन्दा ठुलो चाहिँ अवरोध जस्तो मलाई लाग्छ। र यो जति पनि तपाईँ विकासशील देशहरूमा हेर्नुहोस्, ट्रेड भाइब्रेन्ट भएपछि मात्रै देश माथि गएको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि अब हाम्रो देशमा यो व्यापारको महत्त्वलाई नबुझेको हो कि अब किन यसलाई चाहिँ त्यति महत्त्व नदिएको, त्यसले गर्दाखेरि यो मूलधारमा मूल अर्थतन्त्रको विषय बनाउन नसकेको कारणले नबनेको होला जस्तो मलाई लाग्छ।
कतिपय औद्योगिक प्रतिष्ठान बन्द भए भने कतिपय बहुराष्ट्रिय कम्पनीहरू पनि बाहिरिए, जुन मुलुकका लागि विडम्बना हो। सँगै अन्तर्राष्ट्रिय जगतमै नेपालमा लगानी योग्य वातावरण छैन भन्ने सन्देश प्रवाहित भइरहेको छ, जुन दुर्भाग्यपूर्ण छ। यता रोजगारी दिने सबभन्दा ठूलो क्षेत्र उद्योग धन्दा नै निरन्तर कमजोर बन्दै गइरहेको छ र यही कारण देश समृद्ध नभएको हो भन्ने मत पनि बलियो हुँदै गइरहेको छ।
अबको अगाडि बढ्ने मुलुक भनेको आर्थिक समृद्धि नै हो र साँच्चीकै हेर्दाखेरि पनि नेपाल एउटा यस्तो भाइब्रेन्ट कन्ट्री हो ग्लोबली हेर्दाखेरि पनि, जहाँ चाहिँ एकदमै विकासका क्रमहरू या चाहिँ भनौँ न आर्थिक गतिविधिले चाहिँ चाँडो फड्को मार्न सक्ने देखिएको छ होइन। अहिले वर्ल्ड ब्याङ्कले 7.5 भनेर जिडिपी देखाएको छ। हुन त अस्ति भर्खर मैले पढिरहेको थिएँ, अलिकति घट्न लाग्छ भनेर यो बाढी पहिरोहरूले। र त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने अहिलेको जुन एउटा एकदमै राम्रो एउटा इन्भाइरोमेन्ट गर्न सक्ने भनौँ न, अब राजनीतिक स्थिरता केही हदसम्म भइसकेको अवस्था, निर्वाचन भइसकेको, फेरि अर्कोचोटि निर्वाचनमा हामी जाँदैछौँ।
आधुनिक उद्योग धन्दा विकासको लागि सरकारले निरन्तर औद्योगिक क्षेत्रको निर्माण गरिरहेको छ, तर ती औद्योगिक क्षेत्रहरू भने अनुसारले आउन सकिरहेका छैनन्। सरकारी लगानीमा स्थापित जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट कारखाना, बुटवल धागो कारखाना, हिमाल सिमेन्ट, रोपवे कम्पनी, भ्रिकुटी कागज कारखाना जस्ता उद्योग धन्दा बन्द भए। हाल निजी क्षेत्रबाट स्थापित उद्योग धन्दाहरू पनि केही सीमित जिल्लामा केन्द्रित हुन पुगेका छन्। यसमा पनि कतिपय उद्योगको अवस्था उत्साहहीन छ। तसर्थ यस प्रकारको परिस्थितिले बेरोजगारीको गम्भीर समस्या उत्पन्न गरेको छ। साथै देशको आर्थिक समृद्धिमा पनि ग्रहण लागेको छ।
यही देशमा उद्योग व्यवसाय गरिरहेका आम मानिसहरू पनि देशलाई समृद्ध बनाउने परिकल्पना गरिरहेका छन्। उनीहरूको परिकल्पना के छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी देश समृद्ध बनाउन सक्ने परिकल्पनाबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ उद्योग व्यवसाय क्षेत्रका आम मानिसहरूको परिकल्पनामा देश कसरी समृद्ध होला। अब यही सन्दर्भ।
सपना छ देश बनाउने, चाहना छ देश बनाउने, सबैको अपेक्षा पनि यही हो, तर देश बनेन, समृद्ध भएन नेपाल। हामी एकपटक सोचौं कसरी बनाउने देश भनेर अनि सही निचोड र दृढ संकल्प गरौं देश बनाउनका निम्ति। देशलाई हाम्रै पालामा समृद्ध बनाउनु छ, देश कसरी बनाउने यो सोचबारे उद्योगी व्यवसायीहरू भन्छन्।
निर्वाचन पश्चात पनि निजी क्षेत्र एकदमै एउटा खुसी को अनुभव पनि गरिरहेछ, किनभने स्थानीय लेभलमा प्रतिनिधिहरू आइसकेपछि त्यहाँ चाहिँ पिपिपी मोडलमा विकासका कामहरू अझ तीव्र गतिले चाहिँ अगाडि बढ्छ। निजी क्षेत्र र त्यहाँका स्थानीय निकायहरू भन्ने कुरामा पनि एउटा आशावादी छौँ र निजी क्षेत्र आफ्नो लगानीलाई विस्तार गर्न पर्खेर बसिरहेकै छ। अझ पनि निजी क्षेत्रले चाहिँ म आफ्नै देशमा लगानी गर्छु र लगानीका थुप्रै क्षेत्रहरू चाहिँ हामीले देखेका छौँ जहाँ चाहिँ हामीले आफ्नो लगानी गर्यो भने चाहिँ त्यसबाट चाहिँ राम्रो हुन सक्ने आफूलाई पनि र देशलाई भन्ने पनि देखाएका छौँ। त्यसकारण निजी क्षेत्रले गर्नुपर्ने कुराहरू गरिरहेको छ। तर अब भनेको चाहिँ अब इन्फ्रास्ट्रक्चरको कुरा गर्दा निजी क्षेत्रले बाटोघाटो कनेक्टिभिटी बनाउने होइन, त्यो राज्यले गर्ने होइन। राज्यको दायित्व पनि कछुवा तालले होइन, छिटो छरितो चाहिँ हुनुपर्छ। त्यो भयो भने चाहिँ जुन एउटा गति लिइरहेको छ अहिले आर्थिक विकासको, त्यो चाहिँ एकदम छिटो अगाडि बढ्ने देखेको छु।
हामीले आफूसँग भएको चिज, स्रोत आदिलाई उपयोग गर्न सकेनौं। हामीले युरोप र अमेरिकाको विलासी जीवनका सुन्दर सपनाहरू देख्यौं, तर मुस्ताङ र जुम्लाको स्याउ, दैलेखको खनिज, लुम्बिनी र पोखराको पर्यटन, बाँके र चितवनका वन्यजन्तु, कर्णाली र तामाकोशीको ऊर्जाको सम्भावनाको सपना देखेनौं र आयातमुखी अर्थतन्त्रको विस्थापन नै समृद्धिको बाटो भएको धेरैको भनाइ छ।
सरकारले जे नीति ल्याइदियो त्यो नीतिसँगै बहन खोज्ने र अनि पछि नीतिले काम गरेन भने मात्रै सरकारलाई घचघचाउन जाने। नीति भनेको त मैले तपाईँको लागि केही नीति ल्याउँछु ल्याउने होइन कि तपाईँले मसँग यस्तो चाहिन्छ भनेर माग्ने हो। प्राइभेट सेक्टरसँग पनि त्यो क्यापासिटी चाहिँ देखिएन।
त्यसकारण सरकारी पक्ष एकातिर जिम्मेवार, एकातिर चाहिँ प्राइभेट पक्ष जिम्मेवार भएको हुनाले नै यो व्यापार को जुन अहिले हामीले कुरा गर्दैछौँ 900 अरब 910 अरबको व्यापार घाटा, त्यस्तै गरेर 13.3% 3%को ट्रेड ग्याप जुन देखिया छ त्यो चाहिँ यही कारणले देखेको हो। त्यसकारण देश बनेन भन्छु म।
देशमा आर्थिक उत्पादन, कृषिको व्यवसायीकरण, पर्यटनको सम्भावनाहरूको पर्याप्त प्रवर्धनको लागि न कल्पना छ, न समर्पण, न सोच्ने क्षमता, न त सपना देखिएको छ, न त त्यो सपनालाई पूरा गर्ने अठोट। अनि कसरी बन्छ देश समृद्ध अनि विकासका सुगन्धित फुलहरू कसरी फुल्छन्? नेपालीहरूले दैनिक प्रयोग गर्ने मोबाइल फोन, लत्ता कपडा, खाद्यान्नदेखि सबै कुरामा विदेशीसँग थाल थापिरहेका छौँ हामी। अनि स्वदेशी उत्पादन र निर्यातमा कुनै चिन्ता नभई कसरी बन्छ नेपाल?
मुख्य कुरा अहिले देशमा रोजगारी सिर्जना हुनुपर्छ हैन। अब रोजगारी सिर्जना गर्नको लागि जुन यसमा रहेका चुनौतीहरू छन् त्यो चुनौतीहरूलाई चाहिँ हामीले पार गर्न सक्नुपर्छ, त्यो चुनौतीहरूलाई समाधान गर्न सक्नुपर्नेछ। अब चुनौतीहरू के छन् भन्दाखेरि अब अहिले पहिला जस्तै चुनौती ऊर्जाको चुनौती थियो हामी कहाँ, देशमा विद्यमान कानुनहरू त्यति इन्भेस्टमेन्ट फ्रेन्डली थिएन, त्यसको चुनौतीहरू थिए। अनि त्यसबाहेक राजनीतिक परिवर्तन र राजनीतिक समस्याहरू पनि थिए। तर त्यो चुनौतीहरू बाहेक अब चाहिँ एउटा मलाई लाग्छ मनोबल अहिले पनि एकदमै कमजोर छ, लगानीकर्ताको मनोबल कमजोर छ र यसबाहेक अब एउटा ट्रेडिङ मेन्टालिटीबाट अब हामी चाहिँ देशमै उद्योग स्थापना हुनुपर्छ, देशमै रोजगारी सिर्जना हुनुपर्छ भन्ने एउटा मेन्टल सिफ्ट चाहिँ हुन जरुरी जस्तो लाग्छ।
आफैले उत्पादन गरेर आलु, प्याज, साग र टमाटर कति दिन खायौं या खाएनौं? आफ्नै खेतको चामल र रोटीमा निर्भर भयौं या भएनौं? आफैले उत्पादन वा सेवा गरी राष्ट्रिय आयमा कतिको टेवा पुर्यायौं? अब एकपटक गम्भीर भएर सबैले सोच्ने बेला आएको छ। विकासका लागि हामी मेहनती र देशभक्ति हुनै पर्छ, चाहे नागरिक होस् चाहे राजनीतिक नेतृत्व नै। देशमा नयाँ नयाँ झिना मसिना क्षेत्रीय जातीय पार्टी होइन, नयाँ उत्पादनमूलक सेवामूलक उद्योग कल कारखाना खोल्नुपर्छ। नेपालको अथाह पानीको सही सदुपयोग, देशका विभिन्न स्थानमा अनुसन्धानको क्रममा रहेका खानी र त्यसलाई सार्थक बनाउनेतर्फ उन्मुख हुनुपर्छ। अनन्त र अविरल प्रवाहित, कहिल्यै नरोकिने र नसिद्धिने जलस्रोतको समुचित र सम्भावनाका ढोकाहरू राष्ट्रकै लगानीमा खोल्न सके मुलुक सम्पन्नतातर्फ अघि बढ्छ। कर्णालीदेखि मुस्ताङको स्याउलाई नेपाली बजारमा ल्याउने, इलामको चिया र अदुवाले, गुल्मीको कफीले विदेशी आयातलाई विस्थापित गर्न सके साँच्चै नेपाल आत्मनिर्भर र स्वाभिमानी अभियानमा अघि बढ्नेछ। वैदेशिक रोजगारीमा अत्यधिक मात्रामा युवाहरू गइरहेका छन्। वैदेशिक रोजगारीमा युवाहरूको बढ्दो पलायनले गर्दा पनि यसमा असर परेको छ। त्यसैले देश पलायन भएकाहरूलाई स्वदेशमै फर्काई रोजगारीको अवसर सिर्जना गरी देशको समृद्धिको ढोका खोल्नु अपरिहार्य छ र सबैको सहकार्यमा देश निर्माण गर्नु आजको अपरिहार्यता बनेको छ।
देशलाई समृद्ध बनाउने हो भने आर्थिक क्षेत्रमा देशको रूपान्तरण जरुरी छ। यसका लागि प्रत्येक उद्योग व्यवसायीदेखि आम मानिसहरूको उत्तिकै सशक्त भूमिकाको खाँचो छ। निर्यातमुखी अर्थतन्त्रलाई हामीले बढावा दिन सक्यौँ भने मात्रै विदेशी मुद्रा आर्जन हुन्छ र देश समृद्धिको मार्गमा अगाडि बढ्न सक्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।